Okay, you can start now.
ल सबैजनाले गुड इभिनिङ है।
Good evening, good evening दाइ।
Good evening.
ल आज चाहिँ हामी अब स्टार्ट गर्छौँ है क्लास।
Okay.
ल आज चाहिँ हाम्रो टपिक के छ भन्दा फर्स्ट टपिक है, बायोलोजीको फर्स्ट टपिक एकदमै सानो मिठो टपिक छ है। यहाँबाट क्वेसन पनि आउँछ। हाम्रो के छ भन्दा आज हामी के पढ्ने भन्दा सेल पढ्ने, ठिक छ। कन्सन्ट्रेसन चाहिँ कन्सन्ट्रेसनका साथ हेर ल। अब हामी सेल पढ्नुभन्दा पहिले म के गरेँ भन्दाखेरि सेलको फोटो पहिले सबभन्दा पहिले देखाएँ ल। ल यहाँ हेर, सबैले पढिसकेको कुरा हो। यहाँ हेर त, ढोका बन्द गरिदिउ त राज। ल यहाँ हेर, सबैले चिन्न सक्छौ होइन। हेर त, एनिमल सेल र प्लान्ट सेल चिन्न सक्यो होइन। यहाँ हेर त, हाम्रो लेफ्टतिर के छ भन्दाखेरि एनिमल सेल छ, अनि राइटतिर के छ भन्दाखेरि प्लान्ट सेल छ है। अब यहाँ हेर, ल हेर त, यहाँ प्लान्ट सेलमा के छ भन्दाखेरि सेल वाल पनि प्रेजेन्ट हुन्छ है, सेल मेम्ब्रेन पनि प्रेजेन्ट हुन्छ है। तर एनिमल सेलमा के हुन्छ भन्दाखेरि सेल मेम्ब्रेन मात्रै प्रेजेन्ट हुन्छ। यो कुरा नि सबैलाई थाहा छ। अहिले हामी के गर्छौँ भन्दा यसको डिफ्रेन्स पनि हेर्छौँ है। अब सबभन्दा पहिले कता जाऊँ भन्दा फर्स्ट टपिक हाम्रो सेल एन्ड सेल थ्योरीमा जाऊँ। अब सबैलाई थाहा छ सेल भनेको के हो भाइ बहिनीहरू, भन त, कसैले भन्न सक्छौ? What is cell?
Cell is the functional unit of life.
हो, भेरी गुड है बहिनी, भेरी गुड। ल यहाँ हेर त, what is sale है। ल यहाँ हेर, सेल भनेको के हो भन्दाखेरि हाम्रो के हुन्छ, अल लिभिङ थिङ्स भनेको केले बनेको हुन्छ, सेलले बनेको हुन्छ। हाम्रो smallest and most basic units of life होइन, smallest and most basic unit of life है। हाम्रो लाइफ हुनका लागि सबभन्दा पहिले के हुनुपर्छ भन्दा सेलको फङ्सन राम्रो हुनुपर्छ है। अब सेल सेल मिलेर के बन्छ त हेर त, हाम्रो सेलको फङ्सन राम्रो भयो भने हेर हाम्रो बडी कसरी अर्ग्यानाइज हुन्छ भन्दाखेरि हेर त, सुरुमा सेल बन्छ है। सेल पछि हाम्रो के हुन्छ भन त, सेलहरूको
Tissue.
कसको ब्याकग्राउन्ड आवाज आयो? Any question?
Answer दिएर म्युट गरिहाल्ने ठिक छ, नभए I suggest कि च्याटमा भन्दा बेटर हुन्छ है, र लास्टमा मी अनम्युट गरेर त्यतिखेर डिस्कसन गर्दा हुन्छ या त।
क्वेसन सोध्नु छ भने म टाइम दिन्छु हजुरहरूलाई, अनि बिचैमा सोध्नु छ भने पनि अन गर्ने अनि फेरि अफ गरिदिने है। ल यहाँ हेर त, सेल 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 मिलेर हाम्रो के बन्छ, टिस्यु बन्छ हेर। अनि टिस्यु टिस्यु मिलेर के बन्छ, हाम्रो अर्ग्यान बन्छ है। अब हेर त, अर्ग्यानमा हाम्रो के के पर्छ सबैलाई थाहा छ। हाम्रो अर्ग्यानमा हाम्रो हार्ट पर्छ है, लिभर पर्छ, किडनी पर्छ होइन। हेर त, अब यो सबै कुरा मिलेर हाम्रो के बनेको छ, बडी बनेको छ। अब हेर त, हाम्रो बडी बनेको छ। यो बडी हाम्रो लाइफको सबभन्दा बेसिक युनिट कहाँदेखि स्टार्ट भएको छ हेर त, यही सेलदेखि स्टार्ट भएको छ। त्यही भएर हामीले सेललाई के भन्यौँ, smallest and most basic unit of life भनेको है। यहाँ हेर सेल। ल यति कुरा बुझ्यौ होइन। अब यसपछि हेर त, हाम्रो जति पनि फङ्सन छ बडीको कसले गर्छ, यसले नै गर्छ होइन। फङ्सनहरू जति छ है, फङ्सन अफ बडी कसले गर्ने हो, सेलले नै गर्ने हो। अब सेलभित्र हेर न के के छ। अब हामीले सेल पढ्छौँ हेर भाइ बहिनीहरू, सेलभित्र हेर त माइटोकोन्ड्रिया छ, यहाँ हेर त माइटोकोन्ड्रिया छ, भ्याक्युल्स छ, सबभन्दा इम्पोर्टेन्ट हेर त न्युक्लियस छ होइन, माइटोकोन्ड्रिया, अब राइबोजोम छ, लाइसोजोम छ। यिनीहरूको हामी के पढ्छौँ भन्दा फङ्सन है। यसको डिटेलमा प्लस टूमा पढ्छौँ। अहिले मात्र के पढ्ने भन्दा यसले के के काम गर्छ त सेलमा हो। यो फङ्सन पढिसकेपछि अनि हामी नेक्स्ट टपिकमा जान्छौँ। ल आजको टपिक के छ भन्दाखेरि हाम्रो फङ्सनको बारेमा छ। ल हेर त, अब हेर अर्को अब डेफिनेसन खोज्छौ भने डेफिनेसन अहिले चाहिँदैन, त्यही पनि मैले लेखिदिएँ ल। ठ्याक्कै सेलको डेफिनेसन के लेख्ने भन्दाखेरि cell is the basic structural functional है। स्ट्रक्चर हेर न, हाम्रो बडीको स्ट्रक्चर फर्मेसन गर्नका लागि त सेल चाहिन्छ। हेर त, सेल मिलेरै न बडी बनियो, त्यही भएर के भयो स्ट्रक्चरल है। अनि फङ्सनल, जति पनि फङ्सन गर्छ कसले गर्छ, सेलले नै त गर्ने हो लास्टमा। हेर त, फङ्सनल एन्ड बायोलोजिकल युनिट है, युनिट भन्न नछुटाउने। हेर न, युनिट अफ लिभिङ अर्ग्यानिजम है। जति पनि हाम्रो लिभिङ अर्ग्यानिजम छ त्यसमा के छ, सेल छ है। नन लिभिङ अर्ग्यानिजममा है, मरेको वस्तुहरूमा सेल छ हुँदैन है, तिनीहरूमा सेल हुँदैन। हाम्रो लिभिङ अर्ग्यानिजममा के हुन्छ, सेल हुन्छ। अनि त्यो सेलले के गर्छ, फङ्सन गर्छ हैन, त्यसले स्ट्रक्चर दिन्छ है। अब हेर त, अब हेर यति लेखिसकेपछि ठ्याक्कै पुग्छ। अब हेर यति थाहा भइसकेपछि अब हामी के गरौँ भन्दा अगाडि बढौँ है। अब हेर सेलको बारेमा यति हो। अब यहाँ हेर त, थाहा छ भाइ बहिनीहरू, फर्स्ट पल्ट अब यो त हाम्रो 200 वर्ष 500 वर्ष अगाडि त के थियो भन्दाखेरि सेल भन्ने पत्तै लागेका थिएन, पत्तै लागेको थिएन, कसैले पत्ता लगाएको थिएन। तर पहिलोपल्ट सेल कसले पत्ता लगायो भाइ बहिनीहरू थाहा छ? यहाँ हेर, पहिलोपल्ट सेल पत्ता लगाउने भनेको हाम्रो एनिवान, कसैले थाहा छ? ल यहाँ हेर, म भनिदिँदैछु ल। ल यहाँ हेर, फर्स्ट साइन्टिस्टको नाम एकदमै ध्यान दिने आउँछ है, यस्तो क्वेसन चाहिँ आउँछ, म एस्ट्रिक दिँदैछु ल, यो चाहिँ इम्पोर्टेन्ट भनेर। एक नम्बर साइन्टिस्टको नाम हेर, रोबर्ट हुक भन्ने मान्छे थियो। हेर त, रोबर्ट हुक है। अब यो रोबर्ट हुकले के गर्यो थाहा छ? यसले हाम्रो सेल त पत्ता लगायो, तर डेड सेल पत्ता लगायो भाइ बहिनीहरू। हेर त, डिस्कभर्ड डेड सेल है, डेड सेल। हेर न, सेल त पत्ता लगायो तर मरेको सेल पत्ता लगायो क्या भाइ बहिनीहरू। हेर त, तर तिमीलाई
Hello Ganesh, any issue at your end? Okay, I guess गणेशको connection छुटेको छैन, केही छैन। म केही कुराहरू कभर गरिदिन्छु जबसम्म जोइन गर्छ होइन गणेश सर। म हेर मेरो जति पनि टिचरहरू छ सबै मेरो साथी छ, ठिक छ है, उनीहरूलाई म तिमी भनेरै बोलाउँछु। सो तिमीहरू केही त्यस्तो नसोच्ने। सो म केही कुराहरू स्कलरसिपको म कभर गरिदिउँ तबसम्म। आनन्द सर अहिले हुनुहुन्न, प्लस टूको स्कलरसिपहरू के के हुन्छ त्यसको लागि म कभर गरिदिन्छु है त। म सबभन्दा पहिला कमन स्कलरसिप भनेको हाम्रो महात्मा गान्धी स्कलरसिप, त्यसको बारेमा अलिकति म कभर गरिदिन्छु है। अब कहिलेकाहीँ यो इन्टरनेट कनेक्सनहरू इस्युज हुन सक्छ है। नभए म एकचोटि म एप्लिकेसनको गो थ्रु पहिला गराइदिन्छु। स्कलरसिपको लागि म भोलि मजाले सबै कुराहरू आफ्नो बिहानको सेसनमा कभर गर्छु है। तिमीहरू बिहानको सेसन एकदमै इम्पोर्टेन्ट हुन्छ जोइन गर्ने। मोस्टली हाम्रो स्कलरसिप रिलेटेड र जेनरल नलेजहरू जुन चाहिँ तपाईँको अगाडि गएर धेरै नै हेल्पफुल हुनेछ तपाईँको पर्सनल ग्रोथ, स्कलरसिप पाउन, जब पाउन सबै कुराहरू मर्निङको सेसनमा जेनरली हामी डिस्कस गर्छौँ। सो तिमीहरूको अरू ठाउँमा
अनि टाइम पनि
हजुर टाइमहरू टाइमिङ चेन्ज हुँदैन है, किनकि टाइमिङ बेलुकातिर हामीले त्यो कम्प्युटर क्लासेसहरू पनि रेकर्डिङ गरेर हाल्नुपर्ने हुन्छ। तिमीहरूलाई केही त्यस्तो छ भने रेकर्डिङ गरेर हेर्दा हुन्छ। टाइमिङ चाहिँ चेन्ज गर्न गाह्रो छ है, किनकि जति पनि सरहरू पढाउँदै हुनुहुन्छ उहाँहरू पनि एमबिबिएस गर्दै हुनुहुन्छ, राइट? उहाँहरूको पनि क्लासेस हुन्छ। तर तपाईँहरूको अहिले के छ, अहिले त तपाईँहरू फ्री हुनुहुन्छ, जतिखेर पनि म्यानेज गर्न सक्नुहुन्छ अहिले। सो अलि टिचर प्रोफेसरहरू जुन हुनुहुन्छ उहाँहरूलाई टाइमिङ अलि हामीले कन्सिडर गर्नुपर्छ, ठिक छ?
ल
सो गणेश जोइन भइसके पछाडि मलाई एकचोटि अपडेट गर्ने, म स्क्रिन अन जोइन भइसक्यो, ओके ठिक छ ल, स्टप सेयरिङ।
ल, म जोइन भइसकेँ सर। के भयो भन्दा एकदमै सरी है, के भयो भन्दा लाइन गयो, ठ्याक्कै लाइन गइसकेपछि पावर कट भयो है, त्यही भएर क्लास डिस्टर्ब भयो।
ए केही छैन, केही छैन, सेयर गर्दा हुन्छ ल।
ल म सेयर गरेँ है। ल हामी कहाँ थियौँ भन्दाखेरि कहाँसम्म सुनेको थियो भाइ बहिनीहरू, एकजनाले भनिदेऊ त।
त्यो रोबोट हुकको डेट भएको होला।
त्यो साइन्टिस्टसँग।
ल अब हेर त हाम्रो के छ भन्दाखेरि फर्स्ट साइन्टिस्टको नाम हेर, डेफिनेसन भइसक्यो। रोबर्ट हुक भन्ने साइन्टिस्टले के गर्यो भन्दाखेरि डिस्कभर गर्यो के, सेललाई डिस्कभर गर्यो, फर्स्ट डेड सेललाई डिस्कभर गर्यो है। यो चाहिँ कस्तो सेल थियो भन्दा नन फङ्सनल सेल, क्या केही फङ्सन नगर्ने, नन फङ्सनल होइन, नन फङ्सनल होइन। अर्को के छ भन्दाखेरि नन फङ्सनल भइसकेपछि अफकोर्स के भयो, डेड भयो है। तर अब हेर, अब अर्को साइन्टिस्ट आयो भाइ बहिनीहरू, अर्को साइन्टिस्टले के गर्यो भन्दा लिभिङ सेल जुन चाहिँ फङ्सनल छ त्यसलाई के गर्यो, डिस्कभर गर्यो। क्वेसन चाहिँ तिमीलाई यो सोध्छ है, इम्पोर्टेन्ट। ल यहाँ हेर त कसले डिस्कभर गर्यो भन्दाखेरि एन्टोन भान लुइनकले है। ल यहाँ हेर, एन्टोन भान लुइनकले के गर्यो भन्दाखेरि फर्स्ट लिभिङ सेल डिस्कभर गर्यो। हेर न, लिभिङ सेल डिस्कभर्ड, ओके है, बुझिहाल्छु। ल हेर त लिभिङ सेल डिस्कभर कसरी, अब कसले डेड सेल गर्यो कसले लिभिङ सेल गर्यो भन्दा के याद गर्ने भन्दा यहाँ एल छ नि, हेर न, एल भनेपछि साइन्टिस्टको नाम भनेपछि के हुने भन्दाखेरि लिभिङ सेल है, एलबाट लिभिङ सेल, एलबाट लुइनक है, नबिर्सिने तरिका। ल हेर, यति थाहा भइसकेपछि अब हेर त बल्ल बल्ल सेल थाहा छ कहिले यो डिस्कभर गरेको, 1674 है। यो चाहिँ याद गर्नु पर्दैन, जस्ट नलेजको लागि है। अब हेर त सेल डिस्कभर भइसकेपछि अब के भयो भन्दाखेरि उत्साह बढ्यो। अब के हुन्छ भन्दा कसरी यसले काम गर्छ, के हो यो सेल भनेको, यसको भित्र के के हुन्छ भन्ने कुराको अब खोजी तलासी हुन थाल्यो। अब खोजी तलासी हुँदा हुँदै के भयो भन्दाखेरि अब यसपछि हाम्रो सेल थ्योरीको डिस्कभरी भयो है। ल यहाँ हेर, अब हामी केमा जान्छौँ भन्दा भाइ बहिनीहरू सेल थ्योरीमा है। सेलमा अहिले यति नै राखौँ, अब सेल थ्योरीमा जाँदैछौँ। ल यहाँ हेर त सेल थ्योरी। अब सेल थ्योरीमा तिमीलाई डिटेलमा पढ्नु पर्दैन, तिमीलाई मात्र के जान्ने भन्दाखेरि सेल थ्योरीले के भन्दैछ त, यो सेल थ्योरीले के डिस्क्राइब गर्दैछ भन्ने थाहा पाउने। ल यो सेल थ्योरीले के भन्दैछ भन्दाखेरि एउटा पोइन्ट भन्दैछ, एकदमै यो चाहिँ नबिर्सिने कुरा। ल यहाँ हेर त, एस्ट्रिक चिन्ह दिएँ मैले। यहाँ हेर के भन्छ भन्दा सेल थ्योरीले जुन हाम्रो सेल डिस्कभर हुन्छ नि त्यो पहिले बनेकै सेलबाट आउँछ भन्छ है। पहिले म लेख्छु अनि बुझाउँछु। ल यहाँ हेर, ल यो पोइन्टले के भन्न खोजेको भन्दा भाइ बहिनीहरू हेर त, भाइ बहिनीहरू यहाँ हेर त, cells comes from pre existing cell. मानौ यहाँ एउटा सेल छ है, यहाँ एउटा सेल छ होइन, यहाँ न्युक्लियस छ है, यसको धेरै कम्पोनेन्टहरू छ है। अब यो सेल कसरी आयो त, सेल त डिस्कभर भयो। अब के क्वेसन अराइज भयो भन्दाखेरि यो सेल कसरी बन्यो होला, कहाँदेखि आयो होला भनेर क्वेसन गर्न थाले। क्वेसन गर्दा के कुरा आयो भन्दाखेरि यो जुन सेल आयो यो एउटा पहिले नै बनिसकेको एउटा समथिङ सेल थियो, त्यहीबाट डेभलप भयो भाइ बहिनीहरू। डेभलप भएर के बन्यो, नयाँ सेल बन्यो।
हैन। अब यो सेलबाट डेभलप भएर तीन चारवटा फेरि सेल बन्छ है। अब यो सेल बनेर के हुन्छ भन्दाखेरि टिस्यु बन्छ। एकैछिन ल भाइ बहिनीहरू, यहाँ आवाज आयो, म एकैछिन ल आइहालेँ। ल हेर त, अब के भयो भन्दा यो टिस्यु बन्यो, यसरी नै अर्ग्यान बन्यो, मैले भनिसकेँ हो। यो कुरा भनेको हेर सेल थ्योरीले, यो पोइन्ट याद गर्ने, सेल थ्योरीले के भन्यो भन्दाखेरि cells are comes from pre existing cell है। हेर अब यो सेल थ्योरीमा दिने मान्छे कसले हो, यो भन्ने मान्छे कसले हो त, यो सेल्स पहिलेकै सेलबाट आएको हो भन्ने कुरा कसले भन्यो भन्दा एउटा साइन्टिस्टले भन्यो भाइ बहिनीहरू। ल हेर, यो साइन्टिस्ट पनि एकदमै इम्पोर्टेन्ट हो, यो नबिर्सिने। ल कसले भन्यो भन्दाखेरि रुडोल्फ भर्चोले। ल हेर त, रुडोल्फ भर्चो है।
थियो।
ल हेर, यो रुडोल्फ भर्चो भन्ने साइन्टिस्टले के दियो, सेल थ्योरी। अब तिमीलाई क्वेसन म सोधेँ, ल क्वेसन के सोधेँ भन्दाखेरि यहाँ हेर एउटा क्वेसन छ, हु प्रपोज्ड है सेल थ्योरी, सेल थ्योरी। अब अप्सन एमा हुन्छ कि लुइएन हक हुन्छ हैन, लुइएन हक हुन्छ। अप्सन बीमा के हुन्छ भन्दाखेरि रुडोल्फ भर्चो हुन्छ। के लगाउँछौ एन्सर भाइ बहिनीहरूले भन त?
Rudolf Virchow.
Second
Of course Rudolf Virchow है, कन्फ्युजन छैन। ल एकदमै इम्पोर्टेन्ट छ है यो। यो लुइएन हकले के गर्यो होला, मैले अगाडि नै भने के गर्यो होला, सम्झ सम्झ।
लिभिङ सेल पत्ता लगायो।
हो भेरी गुड। ल यति सम्झिसकेपछि भइहाल्यो, लिभिङ सेल है, लिभिङ सेल डिस्कभर गर्यो। ल यति कुरा जानिसकेपछि अब हामी अगाडि बढौँ। ल ल अब हेर, सेल थ्योरीले नि के भन्यो भन्ने कुरा थाहा भयो। अब हामी कतातिर जाऊँ भन्दाखेरि है सेलको स्ट्रक्चरतिर जाऊँ है। अब सेल कस्तो हुन्छ त, अलिक मोर डिटेलमा सेललाई के गरौँ, पढ्ने कोसिस गरौँ। ल हेर त, अब structure of cell, structure of cell है। अब हेर, मेनली सेलमा सबैले थाहा भएकै कुरा हो, बच्चामा पढेको कुरा हो। मेनली हेर तिनवटा कुराले बनेको हुन्छ सेल है। एउटा के छ भन्दा सेल मेम्ब्रेन, सेल मेम्ब्रेन यो भनेको सबैले थाहा छ, आउटर कभरिङ लेयर है, यसरी कभर गरेर राख्छ सेलभित्रको कुरालाई। अब भाइ बहिनीहरू लोजिक लगाउ न, अब तिमीलाई कसैले के सोधिदिन्छ भन्दा सेल मेम्ब्रेनले के गर्छ भनेर सोधिदिन्छ हो कि नै? अब सेल मेम्ब्रेनले के गर्छ त? अफकोर्स प्रोटेक्सन गर्छ। हेर त, भित्रको सेलहरूलाई बाहिरको एउटा कभरिङले है, लेयरले के गरेको छ, प्रोटेक्ट गरेर राखेको छ, बचाएर राखेको छ है। अर्को सेल मेम्ब्रेनले के गर्छ भन्दाखेरि यो हाम्रो भित्र न्युक्लियस छ, माइटोकोन्ड्रियाहरू छ है। अब यसको फङ्सन गर्नको लागि त के चाहिन्छ, मेटेरियलहरू चाहिन्छ, खाना चाहिन्छ। अब खाना कहाँदेखि आउँछ, बाहिरदेखि आउँछ हो। त्यसलाई भित्र ल्याउने काम कसले गर्छ, सेलले नै गर्छ है। न्युट्रिसनहरू भित्र ल्याउने काम कसले गर्छ, सेलले नै गर्छ। हेर त, जस्तो हाम्रो बडीलाई के चाहिन्छ, न्युट्रिसन चाहिन्छ, हामी खाना खान्छौँ, पानी पिउँछौँ, कहाँदेखि, मुखदेखि हो कि नै, मुखदेखि खान्छौँ। त्यस्तै सेलभित्र पनि त छिर्नु पर्यो, उसलाई पनि त इनर्जी चाहियो, किन भन त, बाँच्नका लागि है, बाँच्नका लागि इनर्जी चाहियो। त्यो कहाँबाट प्रोभाइड हुन्छ भन, बाहिरदेखि भित्र है। त्यो कसले भित्र पुर्याउँछ, यही सेल मेम्ब्रेनले पुर्याउँछ। ल एउटा सेल मेम्ब्रेन भयो। अर्को के भयो भन्दा हेर, न्युक्लियस, भित्र हाम्रो के छ, न्युक्लियस छ। अनि अर्को भनेको हाम्रो मेन इम्पोर्टेन्ट के छ भन्दाखेरि साइटोप्लाजम छ। अनि साइटोप्लाजममा के छ भन त, विथ, अब धेरै अर्ग्यानेलहरू छ हैन, प्लास्टिड भयो, माइटोकोन्ड्रिया भयो, यिनीहरू सबै के हो, अर्ग्यानेल्सहरू हो है। ल मेन भनेको यो तिनवटा स्ट्रक्चर छ। अब हामी के पढ्छौँ भन्दा मेनली फङ्सन पढ्छौँ है, सेलको सबभन्दा इम्पोर्टेन्ट फङ्सन। ल अब हेर, म तिमीलाई यो फङ्सन एकदमै इम्पोर्टेन्ट छ, एकैछिन।
ल ल यहाँ हेर फङ्सन है, सेलको फङ्सन। अब फर्स्टमा मैले के भने भन्दाखेरि सेल मेम्ब्रेन भने, यहाँ हेर है सेल मेम्ब्रेन है। अब सेल मेम्ब्रेन कहाँ हुन्छ? अल सेलमा हुन्छ हेर त। अनि protects and gives shape to the cell है। मैले के भने भन्दाखेरि सेप दियो। ल हेर यहाँ भाइ बहिनीहरू, सेल मेम्ब्रेनले के लियो भन्दाखेरि हाम्रो के दियो? सेप दियो है। अर्को कुरा हेर त, controls the movement of the substance in and out of the cell. हेर न, सब्सटेन्स भित्र छिराउने काम बाहिर पुर्याउने काम कसले गर्यो? सेल मेम्ब्रेनले भनिसकेको कुरा हो। अब हेर सेल वालको कुरा गरौँ भाइ बहिनीहरू। हेर त, अब यो सेल वाल, सेल वाल भनेको सबैमा हुन्छ भाइ बहिनीहरू? हुँदैन। कहाँ हुँदैन? प्लान्ट सेलमा हुँदैन है, एब्सेन्ट इन प्लान्ट सेल। यहाँ हेर त, प्लान्ट सेलमा के हुँदैन? सरी, एनिमल सेलमा एब्सेन्ट हुन्छ, प्लान्ट सेलमा के हुन्छ? सेल वाल प्रेजेन्ट हुन्छ। हेर, अर्को ब्याक्टेरियामा पनि सेल वाल प्रेजेन्ट हुन्छ। अर्को के हुन्छ? फङ्गलमा पनि के हुन्छ? सेल वाल प्रेजेन्ट हुन्छ है। अब सेल वालको काम के हो त? हेर, सेल वालले स्ट्रेन्थ दिन्छ। स्ट्रेन्थ भनेको के हो? बलियो बनाउँछ सेललाई। हेर न, आउटर रिजिड कभरिङ। यहाँ हेर, प्लान्ट सेलमा हेर त कभरिङ छ, आउटर रिजिड कभरिङ। यसले के गर्छ भन्दाखेरि हाम्रो प्रोटेक्सनका साथसाथै रिजिडिटी प्रोभाइड गर्छ, बलियो बनाउँछ सेललाई, ठिक छ। अब हेर त, यहाँ एब्सेन्टको कुरा गरेन छ, मैले यहाँ लेखिदिएँ ल। सेल वाल भनेको के हुन्छ? Absent in animal cell, animal cell है। ल, यति कुरा बुझ्यौ। अब हेर अर्को भाइटल अर्ग्यानेलमा जाम हामी, कता जाम भन्दा न्युक्लियसमा। हेर, अब यो न्युक्लियसले के गर्छ भन्दाखेरि हाम्रो सिन्थेसिस गर्छ के को? राइबोजोमको। अर्को हाम्रो आरएनए को। हेर न, सुनेको होला हौ, डिएनए हुन्छ हाम्रो बडीमा, आरएनए हुन्छ। भाइ बहिनीहरू अब भन त, यो डिएनए, आरएनए अथवा क्रोमोजोम जुन सुनेको छौ, पख एकैछिन म कहाँ गएँ भन्दा यो छेउमा लेखेँ ल, यहाँ तल लेखेँ क्रोमोजोम भनेर। क्रोमोजोम केले मिलेर बनेको हुन्छ भाइ बहिनीहरू, थाहा छ?
डिएनए ले मिलेर, डिएनए र आरएनए।
हो, DNA RNA, very good, DNA plus RNA है, सबैलाई थाहा रहेछ। तर यसमा अझै एउटा कुरा हुन्छ है, डिएनए आरएनए का साथै प्रोटिन पनि हुन्छ भाइ बहिनीहरू। हेर त, अनि यो डिएनए र आरएनए लाई कम्बाइन्ड रूपमा हामीले के भन्छौँ थाहा छ? यो दुइटैलाई एकैपल्ट भन्दाखेरि के भन्ने थाहा छ? एउटा टर्म छ भाइ बहिनीहरू, नयाँ टर्म छ हेर त, न्युक्लिक एसिड भन्ने। के भन्ने? न्युक्लिक एसिड है। हेर, डिएनए र आरएनए न्युक्लिक एसिड भन्यो, अर्को के छ? प्रोटिन हुन्छ। अब हेर त, क्रोमोजोम कहाँ हुन्छ भाइ बहिनीहरू? हेर, क्रोमोजोम कहाँ हुन्छ भन्दा यो मानव सेल हो है, यो एउटा के हो? सेल हो। अब यो सेलभित्र के छ भन्दाखेरि हाम्रो न्युक्लियस छ। हेर, यो भित्र सबैलाई थाहा छ, गोलो गोलो बिचमा न्युक्लियस छ। हो, यो न्युक्लियस भित्र के हुन्छ थाहा छ भाइ बहिनीहरू? क्रोमोजोम हुन्छ है, पुरै कन्डेन्स्ड भएर बसेको हुन्छ। यहाँ हेर, क्रोमोजोम यसरी हुन्छ है, यसरी हुन्छ। ल, यति कुरा थाहा भयो भने चाहिँ तिमीलाई सोध्छ क्रोमोजोम कुन अर्ग्यानेलको भित्र हुन्छ भन्दाखेरि के भन्ने? न्युक्लियसको भित्र। ल, यति कुरा थाहा भयो। अब अर्कोतिर जाम, हेर कहाँ जाम भन्दा सेन्ट्रोजोम। भाइ बहिनीहरू सेन्ट्रोजोम भनेको के हुन्छ भन्दाखेरि प्लान्ट सेलमा पाउँदैन है, यो मात्र कहाँ हुन्छ? हाम्रो एनिमल सेलमा हुन्छ। कहाँ हुन्छ? एनिमल सेलमा। अनि यसले के गर्छ भन्दाखेरि सेललाई डिभिजन गर्छ। मैले अघि भने नि भाइ बहिनीहरू, हेर एउटा सेल छ, एउटा सेल के छ भन्दाखेरि डिभाइड हुँदैछ, दुईटा सेल चारटा सेल बन्दैछ, धेरै धेरै सेल बन्दैछ। त्यसपछि के बन्छ भन त? अर्ग्यान बन्छ, अर्ग्यान पछि हाम्रो बडी बन्छ होइन। लास्टमा हेर त हामी बन्ने हो। हो, यो सेल त डिभाइड हुनु पर्यो नि त। अब यो डिभाइड गर्ने काम कसले गर्छ त? हेर न, डिभाइड गर्ने काम हाम्रो सेन्ट्रोजोमले गर्छ। कसरी सम्झिने भन्दा सी फर सेन्ट्रोजोम है, C for centrosome, C for cell division है। मात्र यति कुरा याद गर्ने, अरू केही जान्नु पर्दैन। ल अरू हेर त, अब हेर राइबोजोम। राइबोजोम भनेको के गर्छ? प्रोटिनलाई बनाउँछ भाइ बहिनीहरू। हेर राइबोजोमले के गर्छ? प्रोटिन सिन्थेसिस गर्छ है बडीमा। ल
9 बजे तक 6 से 9 नॉन स्टॉप।
माइक अफ गर भाइ। ल कसको माइक अन छ?
टाइम यहाँ रिकॉर्डेड वीडियो में सुबह से देखना था।
यही वीडियो रिकॉर्ड किया हुआ टीचर बोल रहे हैं, नहीं आती समझ।
ल हेर त, अब हामी कहाँ जाम भन्दा अर्कोमा जाम। हेर अर्को हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम, यसमा मैले के दिएँ? एस्ट्रिक चिन्ह दिएँ है, इम्पोर्टेन्ट छ भन्ने बुझ्ने। अब हेर त इन्डोप्लाज्मिक रेटिकुलमले के गर्छ भन त? ट्रान्सपोर्टेसन गर्छ। ट्रान्सपोर्टेसन के को गर्छ भन त? लिपिड र प्रोटिनको। भाइ बहिनीहरू तिमीहरूलाई भन्छ प्रोटिन बनाउने काम कसले गर्छ, के भन्छौ भन त? प्रोटिन बनाउने काम राइबोजोमले गर्छ है, आरएनए राइबोजोमले गर्छ हैन।
आरएनए।
अब हेर त अर्को भनेको त्यसलाई ट्रान्सपोर्ट गर्ने काम, एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउने काम कसले गर्छ भन? इन्डोप्लाज्मिक रेटिकुलमले गर्छ है। यति कुरामा नझुक्किने। ल यति कुरा भयो है। अर्को हेर त हाम्रो गोल्गी एपारेटस भाइ बहिनीहरू, गोल्गी एपारेटसको मेन काम भनेको के हो भन्दाखेरि यसले हाम्रो इन्जाइमहरू है, हार्मोनहरूलाई के गर्छ? सेक्रिट गर्ने काम गर्छ है। कहाँदेखि भन्दा अर्ग्यानेलबाट निकाल्ने काम गर्छ, केलाई? इन्जाइम र हर्मोनलाई। यति जान्ने मात्र। ल अर्को हेर सबैलाई थाहा हुने, बच्चालाई पनि थाहा हुन्छ हेर, power house of the cell भनेर कसलाई भनिन्छ? माइटोकोन्ड्रियालाई। किन भनिन्छ भन्दाखेरि पावर दिन्छ क्या हाम्रो बडीमा, तिमीहरूकोसँग पावर छ, मसँग पावर छ, त्यही भएर बोल्दैछु हैन। अब त्यसका लागि के चाहिन्छ? इनर्जी चाहिन्छ भाइ बहिनीहरू। हेर अब यो इनर्जी थाहा छ के का फर्ममा हुन्छ? इनर्जी भनेको हाम्रो बडीमा एटिपीको फर्ममा हुन्छ। यहाँ हेर त एडिनोसाइल ट्राइफस्फेट भन्छ, त्यो जान्नु पर्दैन तिमीहरूले, मात्र के बुझ्ने? एटिपी। जस्तै तिमीहरूले केही सब्जी अथवा तरकारी किन्न जाँदा अथवा केही किन्न जाँदा के दिन्छौ? पैसा दिन्छौ कि नै भन त? पैसा दिन्छौ अनि बल्ल तिमीहरूले सामान पाउँछौ। त्यस्तै हो हाम्रो सेलले एटिपी प्रोड्युस गर्छ हो, यो एटिपीबाट बल्ल के गर्ने भन्दाखेरि इनर्जी प्रोभाइड हुन्छ। त्यही भएर तिमीहरूको एटिपी भनेको पैसा जस्तै हो। अनि तिमीहरूलाई कहिलेकाहीँ के सोधिन्छ भन्दा करेन्सी अफ the sale भनेर सोधिन्छ। हेर त करेन्सी अफ the sale के भन्ने भन्दा सबैलाई थाहा छ है, एटिपी भन्ने है। आजदेखि के भन्ने? एटिपी भन्ने। ल अर्कोमा जाऊँ भाइ बहिनीहरू हामी लाइसोजोम। हेर लाइसोजोम, अब यो लाइसोजोमले के काम गर्छ भन्दा थाहा छ? के गर्छ भन्दा यो लाइसोजोमले, अब हेर हाम्रो सेलभित्र के छ? धेरै अर्ग्यानेलहरू छ। अब यो अर्ग्यानेलहरूले कामै गर्दिँदैन हैन, यसको जुन काम गर्नुपर्ने हो त्यो काम गर्दिँदैन। गर्दैन भने के गर्छ थाहा छ? हो यो बसेको छ यहाँ हेर, यो हाम्रो लाइसोजोम बसेको छ, त्यसले त्यसलाई खाइदिन्छ, डाइजेस्ट गरिदिन्छ है, मारिदिन्छ भाइ बहिनीहरू। जस्तो मानौ यो हाम्रो के गर्छ भन्दाखेरि यो गोल्गी बडीले, यो गोल्गी एपारेटसले काम गरेन अरे, जुन आफ्नो काम गर्नुपर्ने हो त्यो गरेन। गरेन भनिसकेपछि यो लाइसोजोमले के गर्छ? यसलाई खाइदिन्छ, मारिदिन्छ भन्ने बुझ्ने है। त्यही भनेको यहाँ हेर त डाइजेस्ट गरिदिन्छ। त्यही भएर सबैले आफ्नो काम गर्नुपर्छ हैन, काम गरेन भने के हुन्छ? काम लाग्दैन है। ल यहाँ हेर त, त्यही भएर हेर यसलाई के भनिन्छ? Digestive bag of the cell भनिन्छ। हेर न, जसले काम गर्दैन सबलाई पचाइदिन्छ, खाइदिन्छ भाइ बहिनीहरू, डाइजेस्ट गरिदिन्छ। हेर त अब हेर प्लास्टिड, प्लास्टिड भनेको सबैलाई थाहा छ है। प्लास्टिड भनेको के हो भाइ बहिनीहरू भन त? यो मात्र केमा पाउँछ? प्लान्ट सेलमा। अब यो के हो भन्दाखेरि हेर, हाम्रो जसरी हामीले खाना खान्छौँ इनर्जीका लागि, यो प्लान्टले पनि के गर्छ? खाना खान्छ। तर प्लान्टले हेर हामी जस्तो त खाना खाँदैन भाइ बहिनीहरू, प्लान्टले आफै खाना बनाउँछ है, आफै खाना बनाउँछ। त्यसलाई हामी के भन्छौँ भन त? फोटोसिन्थेसिस हो। त्यो फोटोसिन्थेसिसमा के चाहिन्छ हामीलाई? क्लोरोप्लास्ट चाहिन्छ, सबैले पढेको होला है। क्लोरोप्लास्ट जुन हाम्रो कुन कलरको हुन्छ भन? ग्रिन कलरको हुन्छ है। ल हेर त, हो यो क्लोरोप्लास्ट कसले बनाउने भयो भाइ बहिनीहरू? यो प्लास्टिडको भित्र पर्ने भयो कि क्लोरोप्लास्ट है। ल यहाँ हेर, अब यसभित्र तिनवटा कुरा पर्छ। एउटा भनेको हाम्रो ल्युकोप्लास्ट पर्छ, अर्को भनेको हाम्रो क्लोरोप्लास्ट पर्छ, अर्को भनेको हाम्रो क्रोमोप्लास्ट पर्छ। 10 क्लासमा पढ्यो होला। अब थाहा छ भाइ बहिनीहरू, यो तिनवटा कम्पोनेन्ट मध्ये सबभन्दा कलरलेस, कुनै कलर नभएको कम्पोनेन्ट कुन हो थाहा छ भाइ बहिनीहरू भन त?
ल्युकोप्लास्ट।
Very good. ल हेर त, ल्युकोप्लास्ट कलरलेस भनेर म लेखिदिँदैछु है, कलरलेस अथवा व्हाइट कलर भन्ने बुझ्ने। अब हेर न, एउटा कुरा याद गर भाइ बहिनीहरू, जहाँसुकै पनि एउटा वर्ड क्रोमो भन्ने आयो भने यहाँ हेर त, क्रोमो है, क्रोमो भन्ने वर्ड आयो भने यसको मिनिङ के हो थाहा छ? कलर हो भाइ बहिनीहरू। हेर कलर, यति कुरा याद गर्यौ। क्रोमो भनेको के भयो? कलर है, कलर कम्पोनेन्ट भयो। भनेपछि हेर त यहाँ कलरफुल कुन हुने भयो? क्रोमोप्लास्ट। हेर क्रोमोप्लास्टले हेर न, अब यहाँ हेर के गर्छ, एकदमै इम्पोर्टेन्ट छ। यहाँ पनि मैले के दिएँ? एस्ट्रिक दिएँ है। ल हेर, इम्पार्ट कलर्स है टु the flowers, fruits है। हेर त भाइ बहिनीहरू, अनि क्लोरोप्लास्ट कस्तो कलरको हुन्छ? ग्रिन कलरको है। हेर न, फोटोसिन्थेसिस गर्छ हैन। हेर त फोटोसिन्थेसिसमा हेल्प गर्छ, यहाँ लेखेकै छ। अब हेर, मैले एउटा कुरा भने ल, के भने भन्दाखेरि हाम्रो म्याङ्गो जुन छ, अहिले त अब म्याङ्गोको सिजन आउन आँट्यो। हेर त म्याङ्गो काँचोमा है, काँचो म्याङ्गो कस्तो कलरको हुन्छ है? ग्रिन कलरको हुन्छ, ग्रिन कलर। तर हेर न त्यो पाकिसकेपछि, पाकेको है, यहाँ हेर त बुझ्न सजिलो हुन्छ, पाकेको कस्तो कलरको हुन्छ? हाम्रो डिफ्रेन्ट कलरको, कुनै रेड पनि हुन्छ है, येल्लो पनि हुन्छ हैन। किन भएको त भन्दाखेरि यहाँ जुन थियो ग्रिन कलर, यतिखेर चाहिँ के थियो भन्दा यो आँपमा क्लोरोप्लास्ट थियो। हेर क्लोरोप्लास्ट थियो है। यो क्लोरोप्लास्ट केमा कन्भर्ट भइदियो? क्लोरोप्लास्ट क्रोमोप्लास्टमा कन्भर्ट भइदियो भाइ बहिनीहरू। हेर क्रोमोप्लास्टमा, त्यही भएर न नयाँ कलर आयो। हेर न रेड आयो, येल्लो आयो, भनेपछि क्रोमोप्लास्टले के दिने रहेछ? कलर दिने रहेछ। अनि क्लोरोप्लास्टले फोटोसिन्थेसिस गर्छ भनेपछि खाना बनाउँछ। त्यही भएर यसलाई हामीले के भन्छौँ? Kitchen of the cell. हेर न, किचन अफ the sale भनेर तिमीलाई सोधियो भने के भन्ने? क्लोरोप्लास्ट। If अप्सनमा क्लोरोप्लास्ट छैन भने के लगाउने भन त? प्लास्टिड लगाउने भाइ बहिनीहरू। हेर ठिक छ, यति सबै क्लियर भयो होइन। अब हेर भ्याक्युल, यहाँ हेर न भ्याक्युल पनि छ। भ्याक्युल भनेपछि प्लान्ट सेलमा पनि पाउँछ होइन, अर्को भनेको एनिमल सेलमा पनि पाउँछ। अब हेर प्लान्ट सेलमा चाहिँ के हुन्छ भन्दा ठुलो भ्याक्युल हुन्छ। हेर त यी ठुलो भ्याक्युल छ। एनिमल सेलमा के छ? सानो भ्याक्युल छ है, तर यसमा धेरै भ्याक्युल हुन्छ, यसमा चाहिँ एउटा ठुलो भ्याक्युल हुन्छ है। सबैले थाहा छ यो कुरा है, त्यही भन्न खोजेको यहाँ। अब हेर त यसको फङ्सन हेर त, प्रोभाइड रिजिडिटी है and turgidity to the plant cell, involve in excretion and osmoregulation. ल एक्सक्रिसन गर्छ, अस्मोरेगुलेसन गर्छ है। अब के भन्लो भन्दा हाम्रो अस्मोरेगुलेसन भनेको के हो भनेर भन्छौ भने अहिले त चाहिँदैन, त्यही पनि सुनिराख ल। हाम्रो सेलभित्र के हुन्छ? साइटोप्लाजम है। साइटोप्लाजम भनेको के हो? पानी जस्तै त हो नि हैन। हो, यो पानीको अमाउन्टलाई के गर्छ? ब्यालेन्स गर्ने काम गर्छ। हो, त्यो प्रोसेसलाई हामी के भन्छौँ अहिले? अस्मोरेगुलेसन भन्छौँ है। यति मात्र बुझ। अर्को एक्सक्रिसन भनेको थाहा छँदैछ, कसले गर्छ? भ्याक्युल्सले। यतिसम्म क्लियर छ? क्लियर छ है। ल अब हामी के गरौँ भन्दाखेरि अगाडि बढौँ है। अब भाइ बहिनीहरू फर्स्टमा म के आएँ भन्दा सेल वालमा आएँ। ल सेल वाल सबैलाई थाहा छ। सेल वाल कहाँ पाउँछ? प्लान्ट सेलमा मात्रै पाउँछ, अन्ली इन प्लान्ट सेल है। प्लान्ट सेल अथवा ब्याक्टेरियामा पनि पाउन सक्छ हैन, अथवा हाम्रो केमा पाउन सक्छ? फङ्गीमा पनि पाउन सक्छ। तर एब्सेन्ट कहाँ हुन्छ भाइ बहिनीहरू? एनिमल सेलमा। यति कुरा त पढिसकेको हो। ल हेर त, एब्सेन्ट इन एनिमल सेल है। तर अब जान्नुपर्ने कुरा के हो भन्दाखेरि तिमीलाई के सोधिन्छ, यो प्लान्ट सेलमा चाहिँ, प्लान्ट सेलमा है सेल वाल केले बनेको हुन्छ? Cell wall is made up of भनेर सोधिन्छ है, मेड अप अफ भनेर सोधिन्छ प्लान्ट सेलको केसमा। के भन्ने भाइ बहिनीहरू थाहा छ? सबैलाई थाहा होला है, 10मा पढेको कुरा बिर्सियो भने फेरि हेर ल। के भन्ने भन्दा हाम्रो सेलुलोज भन्ने, सेलुलोज भन्ने है। ब्याक्टेरियामा पनि सेल वाल हुन्छ भने हो, यो सेल वाल केले बनेको हुन्छ त? यो सेल वाल केले बनेको हुन्छ भन्दा म्युरिनले बनेको हुन्छ है, म्युरिनले। अनि फङ्गीमा चाहिँ केले बनेको हुन्छ? काइटिनले बनेको हुन्छ है। अब यिनीहरू के हो भन्छौ भने सर यो त के हो, यो काइटिन भनेको त बुझिन भन्दा यो केही पनि होइन, जस्ट सब्सटेन्स हो। जस्तो हेर त, जस्तो हाम्रो के हुन्छ भन्दा तरकारी केले बनेको हुन्छ भन्दा के भन्छौ, त्यसको भित्र हाम्रो के के हुन्छ? तरकारीमा आलु भन्छौ, नाम भन्छौ नि तरकारीको, त्यस्तै नाम हो भाइ बहिनीहरू। सेल वालको यो नाम हो है, सेलुलोज है, म्युरिन, काइटिनले बनेको हुन्छ भन्ने बुझ्ने। ल यति बुझिसकेपछि सेल वाल भनेको यति हो भाइ बहिनीहरू। अर्को हेर, मैले के भने भन्दा ब्याक्टेरिया पनि भने, फङ्गी पनि भने, प्लान्ट सेल पनि भने, तर के भनिन भन्दा भाइरस भनिन। हेर, अब भाइरसको बारेमा केही तोक जानिराख। हेर त, अहिले नै भनिदिइराखेँ। हेर, भाइरस है, यो भाइरस भनेको के हो भन्दा एकदमै इम्पोर्टेन्ट खतरा कुरा हो भाइ बहिनीहरू। हेर त के गर्छ भन्दा यसले जब यो लिभिङ, यो आफैमा सेल होइन, यो दुवै हो, लिभिङ पनि हो डेड पनि हो, दुवै भन्न मिल्छ भाइ बहिनीहरू। लिभिङ पनि भन्न मिल्छ, डेड पनि भन्न मिल्छ है। यो लिभिङ कतिखेर हुन्छ थाहा छ? जब हाम्रो होस्टको भित्र अथवा मान्छेको भित्र छिर्छ अथवा एनिमलको भित्र छिर्छ है, एनिमल भित्र हुँदा है। अहिले यति जानिराख, मैले ल्याङ्ग्वेज लेखाइनँ है, खालि बुझ मात्र है। हेर त, भाइरस भनेको जब लिभिङ एनिमलको भित्र पस्छ, पसिसकेपछि लिभिङ बनिदिन्छ। जब यो बाहिर निस्किन्छ, यो एनिमल भन्दा बाहिर निस्किसकेपछि के भइदिन्छ भन्दा डेड भइदिन्छ भाइ बहिनी, ढुङ्गा जस्तै, ढुङ्गा माटो जस्तै भइदिन्छ। त्यही भएर त्यस्तो फर्मलाई हामी के भन्छौँ? डेड फर्मलाई क्रिस्टल फर्म भन्छौँ। हेर त, क्रिस्टल फर्म, क्रिस्टल फर्म यो चाहिँ के हो भन्दा नन लिभिङ फर्म हो है, नन लिभिङ भनेर तिमीलाई सोधिदिन्छ। भाइरस भनेको नन लिभिङ फर्ममा कस्तो हुन्छ? क्रिस्टल। क्रिस्टल भनेको हेर न ढुङ्गा जस्तै, हेर त ढुङ्गा जस्तै भएर बसिदिन्छ, केही कामै गर्दैन है। यति कुरा जान भाइरसको बारेमा। ल, अरू अर्ग्यानेलहरूको फङ्सन मैले भनिसकेँ होइन। अब के छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानेलहरू छ है। तिमीलाई थाहा छ माइटोकोन्ड्रिया छ, ग्लायोक्सिजोम छ, लाइसोजोम छ, पेरोक्सिजोम छ, प्लास्टिड छ है, न्युक्लियस छ। अब हेर, कुनै कुनैमा मानौ यो मैले के बनाएँ भन्दा माइटोकोन्ड्रिया बनाएँ भाइ बहिनीहरू। हेर त माइटोकोन्ड्रिया है, मैले यो माइटोकोन्ड्रिया बनाएँ। माइटोकोन्ड्रियामा के बनाएँ भन्दा ध्यान देऊ त, दुईटा लेयर बनाएँ भाइ बहिनीहरू। एउटा आउटर लेयर बनाएँ, अर्को मैले के बनाएँ इनर लेयर बनाएँ। भनेपछि यसमा कतिवटा मेम्ब्रेन छ? दुईटा मेम्ब्रेन छ। हेर, डबल मेम्ब्रेन, यसलाई हामी के भन्छौँ? Double membrane bounded organelle भन्छौँ। हेर है, अब इक्जाम्पल भनेको के हो? मस्ट बी माइटोकोन्ड्रिया है, माइटोकोन्ड्रिया। सोधिन्छ भाइ बहिनीहरू कुन अर्ग्यानेल डबल मेम्ब्रेन हुन्छ कि सिङ्गल मेम्ब्रेन हुन्छ भनेर सोधिन्छ। ल, यसमा मसँग लिस्ट छ, म तिमीलाई लिस्ट नै देखाइदिँदैछु। ल, यो लिस्ट के गर्ने भन्दा हेर्ने, बुझ्यो होइन? डबल मेम्ब्रेन र सिङ्गल मेम्ब्रेन कसलाई भनेको रहेछ भनेर है। ल हेर, यहाँ डबल मेम्ब्रेन बाउन्डमा हेर त न्युक्लियस छ है, न्युक्लियस छ। अर्को के छ? माइटोकोन्ड्रिया छ है। अर्को हाम्रो के छ भाइ बहिनीहरू? क्लोरोप्लास्ट छ है। हेर, यति तिनवटा छ। अब अर्को यहाँ हेर त सिङ्गल मेम्ब्रेनमा के छ? हेर, एकदमै इम्पोर्टेन्ट इन्डोप्लाज्मिक रेटिकुलम। हेर इन्डोप्लाज्मिक रेटिकुलम है, यो चाहिँ के छ? सिङ्गल मेम्ब्रेन छ। अर्को गोल्गी बडिज के छ? सिङ्गल मेम्ब्रेन, लाइसोजोम पनि सिङ्गल मेम्ब्रेन, भ्याक्युल पनि सिङ्गल मेम्ब्रेन, पेरोक्सिजोम पनि सिङ्गल मेम्ब्रेन। मेनली यताको रट्नु भन्दा पनि तिमीहरूले के गर्ने भन्दा अहिलेका लागि यो तिनटा याद गर्ने है, यो तिनटा याद गर्ने। यो तिनटा बाहेक जुन जुन आउँछ त्यो सबै यसमा लगाइदिने भाइ बहिनीहरू। ल, तिमीहरूलाई अहिले यति नै जान, मैले सबै भनिनँ। ल ल हेर त, ल अब हेर, यति कुरा जानिसकेपछि अब हामी के गरौँ भन्दाखेरि नेक्स्ट टपिकमा जाऊँ है। यहाँसम्म सबैलाई क्लियर छ?
Yes, sir.
छ। ल अब हामी केमा जाऊँ भन्दा सेलको टाइपमा हेर न। सेल त पढ्यौँ, तर कस्तो कस्तो सेल प्रेजेन्ट हुन्छ त है। ल यहाँ हेर, एउटा भनेको मैले टपिक लेखेँ हेर त, प्रोकार्योटिक सेल लेखेँ है। एउटा मैले के लेखेँ? Prokaryotic sale. अर्को मैले के लेखेँ? अर्को मैले युक्यारियोटिक सेल है। एकैछिन ल, मेरो यहाँ घरदेखि कल आयो, 2 मिनट ल भाइ बहिनीहरू, अहिले रिभिजन गर्दै गर त, यो पढ्दै गर ल यति। ल यहाँ हेर भइगयो। ल अब यहाँ हेर, प्रोक्यारियोटिक सेल एन्ड हेलो ल यहाँ हेर, prokaryotic cell and eukaryotic cell है, युक्यारियोटिक सेल। ल अब यसमा भाइ बहिनीहरू डिफ्रेन्स सोध्छ। अब डिफ्रेन्स सोद्धा के हुन्छ भन्दा यो भनेको के हो यति जानिराख पहिले। सुरुमा के जान भन्दा यो प्रोक्यारियोटिक भनेको कस्तो सेल हो त भन्दाखेरि सबभन्दा सुरुमा यो प्रो भनेको जान्ने। प्रो भनेको एकदम पुरानो है, पुरानो है, पुरानो, एकदम अलिक फङ्सन अलिक कम काम गर्ने क्या, अलिक अल्छी मान्छे है हो। यो भनेको के हो? पुरानो। अब क्यारियोको मिनिङ के हो भाइ बहिनीहरू? एनी वान थाहा छ कसैलाई?
न्युक्लियस।
हो, भेरी गुड, ल थाहा रहेछ, ल नाइस। यहाँ हेर त, क्यारियोनको मिनिङ के हुन्छ भाइ बहिनीहरू? जहाँ पनि यो वर्ड आयो भने यो भनेको हाम्रो न्युक्लियस हो। भनेपछि हेर न, एउटा सेलमा चाहिँ न्युक्लियस के छ? एकदम पुरानो छ, अलिक काम नलाग्ने छ। अर्कोमा के छ? नयाँ छ, एडभान्स। You भनेको के हो थाहा छ? एडभान्स क्या। अब हेर यसको डिफरेन्स, समथिङ डिफरेन्स हुन्छ है। अब हेर, प्रोक्यारियोटिक सेलको इक्जाम्पल थाहा छ भाइ बहिनीहरू? इक्जाम्पल जस्तै ब्याक्टेरिया क्या। हेर न, ब्याक्टेरिया सबैलाई थाहा होला कति पहिलेदेखि आएको है। त्यो ब्याक्टेरियामा भएको जुन सेल छ हो, त्यो सेल कस्तो हुन्छ? प्रोक्यारियोटिक नेचरको हुन्छ। अनि युक्यारियोटिक सेल त हामी छँदैछौँ नि, हेर न, एनिमल भयौँ हामी है, अर्को प्लान्ट सेल भयो है, प्लान्ट सेल, यस्तो टाइपको सेल भनेको के हुन्छ? Eukaryotic, well organized, well functioning है, यस्तो हुन्छ। ल यसको डिफरेन्सको पनि म तिमीहरूलाई एकैछिन देखाइदिइहाल्दैछु, प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफरेन्स। ल यहाँ हेर, ल अब हेर न, सिम्पल छ, म हाइलाइट गरिदिन्छु है इम्पोर्टेन्ट पोइन्टलाई। न्युक्लियस हेर न, नो ट्रु न्युक्लियस, साँच्चैको न्युक्लियस हुँदैन भाइ बहिनीहरू है। अर्को यसमा के छ? ट्रु न्युक्लियस छ, यति जान पुग्छ है। अब नो ट्रु न्युक्लियस, एउटा ट्रु, अब यो कस्तोलाई भन्छ त दाइ भनेर सोध्ला। भन, यो न्युक्लियस मेम्ब्रेन के छ थाहा छ? Nucleus membrane double membrane bounded structure हो, मैले अघि नै भने। यसमा के छ? हाम्रो दुईटा मेम्ब्रेन छ, तर यसलाई हामी के भन्छौँ? ट्रु न्युक्लियस भन्छौँ है। अहिलेको लागि यति मात्र जानिराख। अनि जसमा मेम्ब्रेन छैन है, यसलाई हामी के भन्छौँ? फल्स न्युक्लियस भन्छौँ है। अनि भाइ बहिनीहरू थाहा छ यो न्युक्लियसको ठ्याक्कै सेन्टरमा के हुन्छ? यो स्ट्रक्चरलाई के भन्छ होला?
सेन्ट्रोजोम।
न्युक्लियस है, यो न्युक्लियस हो। न्युक्लियसको एउटा सेन्टरमा स्ट्रक्चर हुन्छ, यस्तै गोलो स्ट्रक्चर हुन्छ है। यो न्युक्लियस है, नझुक्किने। यो मैले के बनाएँ? न्युक्लियस। न्युक्लियसको भित्रको ठ्याक्कै यसलाई हामी के भन्छौँ? न्युक्लियोलस भन्छौँ है भाइ। ल भाइ बहिनीहरू ठिक छ, न्युक्लियोलस। ल न्युक्लियोलस हेर त, न्युक्लियस भित्र के हुन्छ? न्युक्लियोलस हुन्छ। अनि हो यो न्युक्लियस भित्र अर्को मैले के भनेको थिएँ अघि, के हुन्छ अर्को? क्रोमोजोम हुन्छ। हेर न, क्रोमोजोमहरू यसको बाहिर हुन्छ। ल ठिक छ, यति कुरा बुझ्यो है। अब हेर डिएनए को स्ट्रक्चर हेर त, एउटामा के छ? प्रोक्यारियोटिक सेलमा सर्कुलर छ है, अनि यहाँ के छ भन्दाखेरि लिनियर छ। के जान भन्दाखेरि यो हाम्रो लिनियर टाइपको यस्तो हुन्छ भाइ बहिनीहरू, लिनियर यस्तो, तर सर्कुलर भनेको के हुन्छ? यस्तो खालको हुन्छ है। है यसको डिटेलमा पछि पढ्नुपर्छ, मात्र अहिले के जानिराख, एउटा सर्कुलर अर्को लिनियर, यति जानियो। अब अर्को हेर, organelle, no membrane bound organelle. हेर न, मैले अघि अहिले भर्खर भने यसमा प्रोक्यारियोटिकमा हेर त मेम्ब्रेन नै छैन, नो मेम्ब्रेन, तर यसमा हेर न मेम्ब्रेन बाउन्ड छ। कतिवटा छ भनेर सोधिन्छ, कतिवटा छ? दुईवटा है, दुईवटा मेम्ब्रेन छ, ठिक छ। अर्को यो साइज पर्दैन भाइ बहिनीहरू, छोडिदेऊ है। अब राइबोजोम, राइबोजोम के जान भन्दा यो जानिराख एउटा, के जान भन्दाखेरि हेर यो हाम्रो जुन राइबोजोम छ, यो राइबोजोम दुई टाइपको हुन्छ भाइ बहिनीहरू, 70S हुन्छ है अनि 80S हुन्छ है। अब यसको डिटेलमा हामी पछि पढौँला जब तिमीहरू 12, 11, 12 पुग्छौ है। ल हेर त, यो हाम्रो प्रोक्यारियोटिकमा 70S हुन्छ। कसरी सम्झिने, म त बिर्सिहाल्छु भन्ने सोच्छौ भने हेर न, प्रो भनेको पुरानो, अलिक सानोतिनो, कामै नलाग्ने भनेपछि हेर त सानो नम्बर सम्झिने 70S ribosome. तर हेर त युक्यारियोटिक अलिक खतरा, हेर न 80S सम्झिने। ल यसरी सम्झिने। ल अर्को यसमा त्यस्तो इम्पोर्टेन्ट केही छैन है। ल अब हेर न यो फ्ल्याजिलाले के गर्छ भाइ बहिनी, थाहा छ? यसको फङ्सन मात्रै जानिराख। ल फ्ल्याजिलाले लोकोमोसन गर्छ भाइ बहिनीहरू, हेर त यसमा अझै इम्पोर्टेन्ट पोइन्ट यति हो।
यस भनेको के हो?
के भन्यो फेरि भन त भाइ?
70 यस र 80 यसको यसको मिनिङ चाहिँ के हो?
ओके ल यहाँ हेर के छ भन्दाखेरि एस भनेको सेडिमेन्टरी युनिट हो है। यसलाई सेडिमेन्टरी युनिट भन्छ। त्यो किन भन्छ, कसरी डिफरेन्स, यसलाई कसरी डिभाइड गरेको छ भनेर पनि हामी पढ्छौँ है। तर यो डिटेलमा पर्दैन जान्नु है, मात्र के बुझ्ने भन्दाखेरि 70S र 80S। ल मैले लेखाइन ल एस भनेको के हो। ल अब हेर फ्लाजिला हेर भाइ बहिनीहरू। अब फ्लाजिलाले के गर्छ भन्दा यसको फङ्सन जान। फङ्सन भनेको के छ? लोकोमोसन है, लोकोमोसन गर्छ। ल यति कुरा जानिराख। अर्को इक्जाम्पल त कहाँ हामीले बिर्स्यौँ नि, इक्जाम्पल त एकदमै इम्पोर्टेन्ट छ। यहाँ हेर त इक्जाम्पल भनेको हाम्रो ब्याक्टेरिया भयो है, आर्किया भयो, यो छोडिदेऊ, यो पनि भनेको हाम्रो के हो भन्दाखेरि ब्याक्टेरिया नै हो है। मात्र अहिले के जान्ने भन्दा ब्याक्टेरिया जान्ने। ल अर्को यहाँ हेर त प्लान्ट्स, एनिमल्स, फङ्गीहरूमा पनि के हुन्छ? युक्यारियोटिक सेल हुन्छ है, भनेपछि ट्रु न्युक्लियस हुन्छ यिनीहरूमा चाहिँ। तर ब्याक्टेरियामा के हुन्छ हाम्रो भन प्रोक्यारियोटिक हुन्छ। ल यति थाहा पाइसकेपछि हामीले आज के के पढ्यौँ त हेर, यति इम्पोर्टेन्ट कुराहरू पढ्यौँ है। ल अब यो पढिसकेपछि मात्र पनि हुँदैन, क्वेसन पनि गर्नुपर्छ। मैले आज धेरै त गराउन सकिनँ है, एकदमै थोरै क्वेसन गराउँछु, सुन ल, सुनेर एन्सर दिने ट्राई गर है। ल एकपल्ट एकजनाले एन्सर देऊ है, एकपल्ट मात्रै भन, अनि त्यसपछि म के गर्छु भन्दा एक्सप्लेन गर्छु।
है, एकपल्ट मात्रै भन, त्यसपछि म के गर्छु भन्दा एक्सप्लेन गर्छु।
ल यहाँ हेर,
यहाँनिर
भिजिबल छ सबैलाई क्वेसन?
हजुर छ।
ल ओके
यसले जुम जेनरली यो ल्यान्डस्केपमा गर न, सजिलो हुन्छ कि।
ओके, ल म जुम पनि गरिदिँदैछु।
त ल्यान्डस्केपमा गर्न मिल्छ भने गर। यो हुन्छ हुन्छ, अहिले जुम भइसकेको छ।
ल ल हेर भाइ बहिनीहरू, फर्स्ट क्वेसन हेर त, which of the following can be made into crystal. अब यहाँ ब्याक्टेरिया छ, एमिबा छ, भाइरस छ, स्पर्म छ, के हुन्छ होला एन्सर?
भाइरस।
भाइरस। अब हेर न, भाइरस क्रिस्टल फर्म भनेको कस्तो फर्म हो? मैले अघि नै भनिसकेँ, नन लिभिङ फर्म, सबैलाई थाहा छ है, नन लिभिङ फर्म। ल भाइरस, ओके। अब हेर त अर्को क्वेसन, एनिमल सेल ल्याकिङ। सुन न भाइ बहिनीहरू, अनिसा बहिनी अलि माइक अफ गरिदेऊ न ल। अर्को हाम्रो निशान्त शाह है, माइक अफ गरिदेऊ ल, डिस्टर्ब हुन्छ है। ल एन्सर दिन्छौ भने खोलेर ठ्याक्कै अफ गरिदिइहाल्ने है त्यतिखेरै। ल यहाँ हेर, अब animal cell lacking nuclei would also lack. अब हेर न, त्यस्तो एनिमल सेल छ जसले न्युक्लियस नै छैन अरे। यो मानो यो एउटा एनिमल सेल हो, यो एनिमल सेलमा के छैन? न्युक्लियस नै छैन अरे। ल यो न्युक्लियस के भयो? हरायो है। यहाँ हेर त, यो न्युक्लियस के भयो? यो न्युक्लियस हराएर गयो है। अब यो न्युक्लियस छैन भने त्यसमा के अझै हुँदैन भन त भाइ बहिनीहरू, यो अप्सन मध्ये?
क्रोमोसोम।
हो, क्रोमोजोम, भेरी गुड है, क्रोमोजोम हुँदैन, सबैले थाहा छ, सिम्पल कुरा भयो है। ल अब हेर न, इन्डोप्लाज्मिक रेटिकुलम त न्युक्लियसको बाहिर हुन्छ भनेपछि यो हुने कुरै भएन। लाइसोजोमहरू पनि अर्ग्यानेल हो भनेपछि के हुन्छ हाम्रो एन्सर हेर त, क्रोमोजोम हुन्छ। कति सजिलो छ। अब हेर, the process of plasmolysis in plant cell is defined as है। अब हेर, एउटा टर्म छ भाइ बहिनीहरू, प्लाज्मोलाइसिस है। अब यो प्लाज्मोलाइसिस भनेको के हो थाहा छ? थाहा छैन होला। ल म भनिदिइहालेँ। ल यहाँ हेर, एउटा फिगर छ, यहाँ रहेन रहेछ है। ल यो म तिमीहरूलाई अहिले जस्ट एक्सप्लेन गरिदिँदैछु है मात्र, अनि तिमीहरूले एकपल्ट भोलि सम्झाउनु, झन् अझै म भनिदिन्छु। ल प्लाज्मोलाइसिस भनेको के हो भन्दाखेरि मानौ यो सेल हो है हाम्रो। ल यो सेल हो। अब ल मानौ मैले यसरी नै सेल बनाएँ है। अब हेर त यहाँ हाम्रो के छ? न्युक्लियस छ है।
अनि हाम्रो यहाँ के छ भन्दाखेरि के छ? भ्याक्युल छ है। अनि बाँकी रहेको हाम्रो के छ? साइटोप्लाजमहरू छ। यो भाइ बहिनीहरू एनिमल सेल हो कि प्लान्ट सेल हो? Any one guess? Plant cell हो, सबैलाई थाहा छ।
Plant cell.
ल अब हेर न, यो साइटोप्लाजम भनेको केही होइन भाइ बहिनीहरू, एकदम लिक्विड फर्म हो, पानी जस्तै हुन्छ है। अब यो के हुन्छ भन्दाखेरि श्रिङ्केज भइहाल्छ। हेर त के हुन्छ, श्रिङ्केज भएर यो हाम्रो त आउटर सेल वाल त रिजिड छ, यसलाई त केही फरक पर्दैन है, यसलाई हाम्रो केही फरक पर्दैन। तर यसको भित्रको साइटोप्लाजम छ नि एकै ठाउँ यसरी जम्मा भएर बसिदिन्छ, पुरै खाँदिएर है, यसरी एकै ठाउँ जम्मा भएर पुरै बसिदिन्छ। भनेपछि के भयो हेर्न न, श्रङ्कन भयो हो। यस्तो प्रोसेसलाई हामी के भन्छौँ? प्लाज्मोलाइसिस भन्छौँ है। यति कुरा बुझिसक्यौ, प्लाज्मोलाइसिस। अब यो कस्तो कन्डिसनमा हुन्छ होला त भाइ बहिनीहरू? अब हेर ध्यान देऊ त। अब म एउटा टर्म दिएँ है तिमीहरूलाई, फर्स्टमा टर्म दिनँ, फर्स्टमा बुझाएँ अनि त्यसपछि टर्म दिन्छु। एउटा के छ भन्दाखेरि इक्जाम्पल दिँदैछु ल म। पानीको एउटा जार छ अरे, ल पानीको जार छ, यसमा हामीले केही वस्तु हाल्यौँ अथवा हामीले के गर्यौँ भन्दाखेरि कुनै कुरा यसरी हालिदियौँ है, हालिदियौँ। ल हेर त, हालिदिइसकेपछि यो झन् श्रिङ्केज हुन्छ कि झन् ठुलो ठुलो हुँदै जान्छ भन त भाइ बहिनीहरू? ठुलो हुन्छ। जस्तै इक्जाम्पल मैले सिम्पल घरको इक्जाम्पल दिएँ, चना। तिमीहरूले हेर त, राति चनालाई पानीमा दिन्छौ यसरी है, पानीमा दिन्छौ, पानीमा भिजाउन दिन्छौ यो चना। बिहान उठेर हेर्दाखेरि कस्तो मजाले ठुलो भइसकेको हुन्छ नि, खाने जस्तै है, खाने योग्य के हुन्छ, ठुलो भइसकेको हुन्छ। किन भएको त? हेर न, पानी जहिले पनि के हुन्छ? Liquid form. हेर त, श्रिङ्केज भनेको हाम्रो के हुन्छ? चनाभित्र छिर्छ, छिरिसकेपछि यसलाई के गर्छ? स्वेल अप गर्छ है, पानीले यस्तो काम गर्छ। तर भाइ बहिनीहरू हेर त, पानीको सातो एकदमै पानी नै छ, थोरै पानी छ, तर यसमा एकदमै नुन मिसाइदेऊ है, एकदमै नुनलाई हामीले के भन्छौँ भन? NaCl, सबैलाई थाहा होला है। NaCl भएको पानीमा राखिदियो भने केही थोकलाई के हुन्छ? यसमा एकदमै नुन हुन्छ। अब चाहिँ के हुन्छ? नुनले के गर्छ? जहिले पनि पानीलाई के गर्छ? NaCl ले वाटरलाई के गर्छ? जहिले पनि एब्जर्ब गर्छ, हो कि नै? हेर त, नुन पानी, नुनले जहिले पनि सोच्न खोज्छ। जस्तो रुईले है, रुईभित्र पानी हाल्यो भने रुईले के गर्छ? पानीलाई आफूतिर तान्छ, अरूतिर जानै दिँदैन। त्यस्तै यो जुन नुन छ नि, नुनले पनि पानीलाई आफूतिर तान्छ है, अरूतिर जानै दिँदैन। भनेपछि नुन पानीमा तिमीहरूले चना राख्यौ भने यो स्वेल अप त हुन्छ है, ठुलो त हुन्छ, तर एक दिनको कुरालाई कति दिन लगाउँछ? 5 दिन लगाइदिन्छ क्या भाइ बहिनीहरू। भनेपछि नुनले के गर्ने भयो? पानीलाई बाहिर निकाल्ने भयो है, पानीलाई भित्र जान दिँदैन, बाहिर निकालिदिन्छ है। ल यति कुरा बुझ्यो। अब म तिमीहरूलाई टर्म दिन्छु, हेर के टर्म दिएँ भन्दा तिमीहरूलाई एउटा हाइपोटोनिक सोल्युसन, हेर हाइपोटोनिक सोल्युसन है। अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाइपरटोनिक सोल्युसन, हाइपरटोनिक सोल्युसन। अब भाइ बहिनीहरू यो मैले दुईटा सोल्युसन देखाएँ नि, 1 नम्बर र 2 नम्बर। यसमा 1 नम्बर कुन सोल्युसन हो, 2 नम्बर कुन सोल्युसन हो? ल ठिक छ, यो कुरा तिमीले के गर्नु पर्यो भन्दा भन्नु पर्यो। अब तिमीलाई थाहा छैन भने हेर म भनिदिँदैछु यहाँ हेर के हुन्छ भन्दाखेरि हाइपोटोनिक सोल्युसन भनेको पानी बढी भएको, हेर त वाटर है, वाटर बढी भएको है, बढी भएको। अनि हाइपरटोनिक भनेको के हो? नुन बढी भएको है, नुन भएको पानी है, अथवा नुन बढी भएको। यति मात्र बुझ अहिले है। ल यति बुझ्यौ। अब म अझै के इक्जाम्पल दिन चाहे भन्दा हेर न कसरी याद गर्ने, म त बिर्सिन्छु भनेर भन्छौ भने हेर हाइपर भनेको मात्र हाइपरलाई ध्यान देऊ त। हामी साथीभाइमा कुरा गर्दा भन्छौँ नि, ए यो त एकदम हाइपर मान्छे छ भन्छौँ नि, हाइपर भनेको रिसाउने हो कि नै भन त, एकदम रिसाउने मान्छे। अब हेर न रिसाउने मान्छेको हेर त ब्लड प्रेसर के हुन्छ, बीपी एकदम हाई हुन्छ, ए यो त लास्ट रिसाउँदो रहेछ भन्छन् कुरा गर्दा। हो यो ब्लड प्रेसर हाई हुने मान्छेमा के हुन्छ, नुन बढी हुन्छ भाइ बहिनीहरू। हेर अहिले मैले कमन टर्ममा भने यति हुँदा सम्झिन सजिलो हुन्छ। त्यही भएर त हाई भएको बीपी हाई भएको मान्छेमा नुन नखान भन्छ त, हेर त नुन नखान भन्छ नि होइन, यो यही कारणले भन्छ। यति भएपछि तिमीहरूले बिर्सिँदैनौ होला I think. ल ल यति कुरा थाहा भइसकेपछि अब क्वेसनतिर जाऊँ। ल हेर The process of plasmolysis in plant cell is define as, के होला एन्सर? एनी वान गेस? भन। हेर मैले अप्सन पढिदिँदैछु।
बी को answer.
ल यहाँ हेर त, ब्रेकडाउन अफ प्लाज्मा मेम्ब्रेन त हुँदै भएन ब्रेकडाउन त। अर्को हेर, एउटा श्रिङ्केज छ, यहाँ पनि श्रिङ्केज छ। लौ अब त गाह्रो भयो त मलाई भन्ने हुन्छ। अब एउटामा के भनेको छ न्युक्लियोप्लाजम, अर्कोमा के भनेको छ साइटोप्लाजम। यसको डिफरेन्स थाहा छ? यहाँ हेर, यो मैले न्युक्लियस बनाएँ नि भाइ बहिनीहरू, यो न्युक्लियस भित्रको लिक्विड फर्मलाई हामी के भन्छौँ थाहा छ? न्युक्लियोप्लाजम। बाहिरको फर्मलाई के भन्छौँ? साइटोप्लाजम है। अब मैले अघि के भने, साइटोप्लाजमलाई के गरिन्छ? यहाँ हेर साइटोप्लाजम श्रिङ्केज भएको छ भनेपछि अफकोर्स अप्सन के भयो? बी भयो है। ल यहाँ हेर त बी, श्रिङ्केज अफ साइटोप्लाजम। अब अर्को क्वेसनतिर जाउँ। Which of the following are covered by a single membrane? ल भनिहाल त भाइ बहिनीहरू, कुन हुन्छ होला? हेर
B number.
D number भनेको प्लास्टिड है। प्लास्टिड भनेको के हो? क्लोरोप्लास्ट। क्लोरोप्लास्ट के हुन्छ भाइ बहिनीहरू भन्दा हाम्रो डबल मेम्ब्रेन हुन्छ है। मैले लेखाएँ कि लेखाएँ, यहाँ हेर त, यहाँ हेर क्लोरोप्लास्ट। तर हेर न अप्सनमा क्लोरोप्लास्ट राखिदिँदैन, के राख्छ? प्लास्टिड भनेर राखिदिन्छ। प्लास्टिडमा मैले अघि टाइप पढाएको थिएँ नि, क्लोरोप्लास्ट होइन, अनि हाम्रो क्लोरोप्लास्ट, क्लोरोप्लास्ट, अर्को हाम्रो के छ? ल्युकोप्लास्ट है। यसमा कलरलेस कुन हुन्छ भन त? ल्युकोप्लास्ट हुन्छ भनेको थिएँ, कलर दिने क्रोमोप्लास्ट हुन्छ भनेर भनेको थिएँ है। एउटा चाहिँ क्रोमो है, ल मैले मेटाइदिएँ। एउटा भनेको हाम्रो कुन प्लास्ट? क्रोमोप्लास्ट। ल हेर ल्युकोप्लास्ट, अर्को भनेको हाम्रो के छ? क्रोमोप्लास्ट। भनेपछि यो के भयो भन त? डबल मेम्ब्रेन भयो है। अर्को भनेको हेर न माइटोकोन्ड्रिया, यो पनि लेखाएको छ है। अब हाम्रो भ्याक्युल र लाइसोजोममा झुकिन्छौँ, के होला भाइ बहिनीहरू? म माथिको स्लाइड देखाउनु कि तिमीहरू सम्झिन्छौ?
Vacuole.
भ्याक्युल 100% हो त?
B number.
A number.
ल कसैले ए नम्बर त माइटोकोन्ड्रिया त डबल मेम्ब्रेन हुन्छ नि, यहाँ हेर न, यी माइटोकोन्ड्रिया त डबल मेम्ब्रेन भयो, यहाँ हेर त यी। अब हेर सिङ्गल मेम्ब्रेनमा यहाँ हेर न भ्याक्युल छ है, भनेपछि के हुन्छ एन्सर भन त?
B number.
B
B number.
नझुक्किने। ल यो केही छैन, बिर्सिन्छौ, फेरि हेर्दै गयो भने बिस्तारै बिस्तारै थाहा भइहाल्छ। ल अब हेर अर्को question, the protein and lipid essential for building the cell membrane are manufactured by, भन कसले बनाउँछ यो प्रोटिन र लिपिड? भन, अघि पढेको हामीले, भेरी गुड है,
A number.
A number, ल भेरी गुड, याद रहेछ। अब भाइ बहिनीहरू भन न, म्यानुफ्याक्चरको ठाउँमा चाहिँ हामीले के भनिदिएको भाइ? ट्रान्सपोर्टेसन अरे क्या, प्रोटिनको ट्रान्सपोर्ट गर्ने काम गरिदिन्छ भन्दा के भन्थ्यौ? अथवा प्याकेजिङ भनिदिन्थ्यो, प्याकेजिङ अफ प्रोटिन भन्दा के भन्थ्यौ? भन भन, त्यसभन्दा के भन्थ्यो भन्दा गोल्गी एपारेटस, मैले अघि भनेको याद गर त। यहाँ हेर त, एउटामा के छ भन्दाखेरि यहाँ हेर, एउटामा हाम्रो ट्रान्सपोर्ट गर्दैछ है, ट्रान्सपोर्टेसन गर्दैछ, एउटामा हाम्रो के गर्दैछ? सिन्थेसिस गर्दैछ है। ट्रान्सपोर्ट गर्ने काम कसले गर्छ भाइ बहिनीहरू भन त? भन भाइ बहिनीहरू, ट्रान्सपोर्ट गर्ने काम कसले गर्छ? इन्डोप्लाज्मिक रेटिकुलमले नै, नझुकिने हेर, ट्रान्सपोर्ट गर्ने काम गर्छ। तर सिन्थेसिस गर्ने काम के गर्छ? प्रोटिनको सिन्थेसिस है, प्रोटिनको मात्रै सिन्थेसिस भनेको भाइ। र अप्सनमा के भएको भाइ? राइबोजोम भएको भाइ। हेर यहाँ अप्सनमा राइबोजोम भएको भाइ होइन, राइबोजोम। र क्वेसनमा चाहिँ के भएको भाइ भन्दाखेरि प्रोटिन मात्रै भएको भाइ, लिपिड नभएको भाइ। के लेख्थ्यो एन्सर?
Ribose.
राइबोजोमले के गर्छ? Protein synthesis. ठ्याक्कै यही टर्म दिन्छ भाइ बहिनी, राइबोजोम भनेपछि चाहिँ प्रोटिन सिन्थेसिस, तर प्रोटिन ट्रान्सपोर्टेसन भनिदिन्छ है। भनेपछि अनि के लेख्ने? Endoplasmic reticulum. ल फङ्सन क्लियर छ, सबै क्वेसन क्लियर भयो होइन? ल यतिसम्म क्लियर छ भाइ बहिनीहरू?
Yes sir.
ल सबै कुरा बुझ्यो होइन? ल यहाँनिर रङ अप्सनमा लागेछ है।
Yes sir. भाइकोमा खोल।
ल अब आज अलि टाइम पनि भयो है, खाना खाने पनि टाइम भयो, म भोकै छु। अब यति कुरा मलाई लाग्छ सबैले बुझ्यो। भोलि चाहिँ हामी सेल सानो टपिक छ यो हामी कम्प्लिट गर्छौँ र सबै क्वेसनहरू गर्छौँ, यसको अझै होला क्वेसन।
अनि त्यसपछि नेक्स्ट टपिकमा जानुपर्छ है। ल म 2 मिनट टाइम दिएँ है तिमीहरूलाई, एनी क्वेसन छ भने क्वेसन गरिहाल, टपिक रिलेटेड है, आज चाहिँ एक्स्ट्रा क्वेसन होइन, अन्ली टपिक रिलेटेड छ भाइ बहिनीहरू।
Sir, ATP.
Any question? ए एटिपीको फुल फर्म, एटिपीको फुल फर्म भनेको एडिनोसिन ट्राइफस्फेट है।
छैन।
ल यो पनि जान्ने मन छ नि, म लेखिदिएँ, हेर त एटिपी एडिनोसिन ट्राइफस्फेट है। ल
Okay sir.
ल एटिपी भनेको के हो? Currency of the cell. Next.
कमेन्टमा छ है, एकचोटि कमेन्ट चाहिँ।
Okay okay, ल म कमेन्ट हेरेँ ल। Okay sir, when virus is outside the living organism it is dead, so when it again went to living organism does it become living? Of course, of course. हेर त के हुन्छ भन्दा हेर, एकदमै त्यही भाइरस छ, अरू भाइरस छैन, यो भाइरस छ है। यो भाइरस हाम्रो लिभिङ अर्ग्यानिजममा छिर्यो, छिरिसकेपछि लिभिङ भयो, निस्किसकेपछि डेड भयो भाइ बहिनीहरू। फेरि एकपल्ट छिरिसकेपछि लिभिङ भयो। हेर न हाम्रो यत्रो फेमस कोरोना भाइरस, हेर त कोरोना भाइरस होइन, कोरोना भाइरस हेर त हाम्रो के हुन्छ, हामी हाच्छिउ गर्छौँ, हाच्छिउ गरेपछि यो निस्किन्छ, निस्किसकेपछि कुनै सर्फेसमा टाँसिन्छ, कतै टाँसिन्छ, त्यतिखेर डेड भइदिन्छ भाइ बहिनीहरू। तर फेरि हामी कुनै कन्ट्याक्टमा आइसकेपछि हेर न, कन्ट्याक्टमा आइसकेपछि के हुन्छ, फेरि लिभिङ भइदिन्छ क्या, यस्तो हुन्छ है। अब यो किन हुन्छ भन्दाखेरि म्युटेसनहरूको रिजन छ है, धेरै रिजन छ। यो डिटेलमा जेनेटिक्स टपिकमा पढ्नुपर्छ है हामीले। अब जब तिमीहरू केमा जान्छौ, 11 12मा जान्छौ, डिटेलमा पढ्छौ है, लाइफ साइकल समेत पढ्छौ। ल next question, anyone? Virus के डिफाइन सर है, डेफिनेसन अफ भाइरस चाहियो भाइ। ल भाइरस भनेको के हो भन्दाखेरि लिभिङ पनि हो, नन लिभिङ पनि हो, यति त सबैलाई थाहा छ है। डेफिनेसन त अहिले चाहिँदैन, त्यही पनि के गर्ने भन्दाखेरि लेखिराख न त। अरू कुनै क्वेसन छ? Okay sir, thank you. What is the function of peroxisome है? पेरोक्सिजोमको चाहिँदैन है तिमीलाई।
कहाँ नेट खेल्छ?
भाइरस भनेको के हो भन्दा यस एकदमै सानो, मैले डेफिनेसन दिएँ सुरुमा भाइरसको। यो भाइरस भनेको के हो भन्दा माइक्रोस्कोपिक अर्ग्यानिजम हो भनेर भनिदेऊ न। अब यो चाहिँ के गर्न सक्छ, हाम्रो एनिमललाई, प्लान्टलाई के गर्न सक्छ, इन्फेक्ट गर्न सक्छ, इन्फेक्ट गरेर डिजिज गर्न सक्छ। हो, त्यसलाई हामी के भन्छौँ, भाइरस भन्छौँ भनेर भनिदेऊ है। अब पेरोक्सिजोम, अब पेरोक्सिजोमको डिटेलमा त अब हामी केमा जान्छौँ भन्दाखेरि +2मा जान्छौँ। अहिले मात्र फङ्सन जानिराख्छौँ भने के हो भन्दा फङ्सन है, एनिवान कसैले थाहा छ? यो त्यति इम्पोर्टेन्ट छैन है। ल म भनिदिँदैछु, ल फङ्सन भनिदिँदैछु। यसले के गर्छ भन्दाखेरि हेर त, हामीलाई पढ्नुपर्छ है यो कुराहरू। अब यो बुझ्छौ कि बुझ्दैनौ पहिलो कुरा त है। यहाँ हेर, यसले के गर्छ भन्दाखेरि अब म कसरी भन्नु भन्दाखेरि यसले अक्सिजन स्पेसिसलाई मेटाबोलिजम गर्छ है। अक्सिजन स्पेसिसलाई मेटाबोलिजम गर्नु भनेको के हो भन्दाखेरि एन्टिअक्सिडेन्ट फङ्सन। पख म तिमीलाई लेखिदिँदैछु, के लेखिदिँदैछु, एन्टिअक्सिडेन्ट फङ्सन है। अब यो भनेको के म बुझाइदिइहालेँ, बुझ्छौ पनि। ल मैले सिम्पली बुझाइ पनि दिँदैछु। ल यो एन्टिअक्सिडेन्ट फङ्सन के को फङ्सन हो, पेरोक्सिजोमको, पेरोक्सिजोम। अब यो म आउन त आउँदैन, त्यही पनि बुझाइदिँदैछु। तिमीलाई थाहा छ भाइ बहिनीहरू, अब केमिस्ट्रीको कुरा आयो है, केमिस्ट्रीको कुरा आयो, फ्री रेडिकल है। अब हेर त, यो फ्री रेडिकल भनेको के हो कसैले थाहा छ? यसमा भनेको चार्ज हाम्रो के हुन्छ, सिङ्गल इलेक्ट्रोन हुन्छ एउटा मोलिक्युलमा, यसलाई हामी के भन्छौँ, फ्री रेडिकल भन्छौँ है। यो फ्री रेडिकल जति छ नि भाइ बहिनीहरू, यो चाहिँ डेन्जर हुन्छ फर the sale है। यसले सेललाई के गर्ने काम गर्छ, किल गर्ने काम गर्छ, मार्ने काम गर्छ। हो, यो सेललाई मार्नुभन्दा पहिले नै के गर्छ, यो पेरोक्सिजोमले यसलाई एट्याक हानेर यसलाई नै सकाइदिन्छ है। अनि सेल त बाँच्यो, सेललाई केही हुने भएन है। यो फङ्सन हो है यसको। ल ल भनेपछि आजलाई यति नै राखौँ ल भाइ बहिनीहरू। अब नेक्स्ट सेसन अब सायद भोलि होला, अनि त्यसपछि फेरि क्वेसन एन्सर डिस्कसन गर्नुपर्छ है। ल हुन्छ, सबैजनालाई have a good night and thank you everyone.
Thank you so much Ganesh.
या सो भोलि हामी फेरि अब बिहानको क्लास एटेन्ड गर्नुपर्छ है। बिहानको क्लास एकदमै भोलि इम्पोर्टेन्ट हुनेछ। भोलि general knowledge related, scholarship related हाम्रो क्लासेसहरू हुन्छ, ठिक छ। हाम्रो इङ्ग्लिस र जेनरल नलेज दुइटै क्लासेस बिहानै हुन्छ, ठिक छ। So thank you so much everyone for joining. Bye bye, good night.
Good night.
Bye, good night.